गाइस नमस्ते, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस्, साथै हाम्रो पनि शुभ रहोस् भन्दै माता रानीलाई चाहिँ मैले पुजिसकेँ। पूजापाठ मेरो चाहिँ भइसक्यो, आनन्द फेरि भइरहेको छ अब त्यस्तै गरेर। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। ल गाइस, मेरो चाहिँ मर्निङ पूजा पनि भइसक्यो। यस्तो दामी भयो, ठिक्क पूजा गर्दा छ पानी परिदियो, यस्तो आनन्दको उयो भयो। अब हामी चाहिँ जङ्गलतिर प्रस्थान गर्नु आँटेको होइन आमा। आमाको बिहान बिहानै पूजा अगरबत्ती गरेर हामी चाहिँ अब च्याउ खोज्न जान लागेको गाइस। हामी चाहिँ बिहान बिहानै चिया पिएर अब च्याउ खोज्न जान लागेको। मेरो बुढा पनि चिया पिउनु हुँदैछ बिहान बिहानै निन्द्रामै। अब चाहिँ हामी ठ्याक्कसँगले चिया पिएर जङ्गलको प्रस्थान हुने। कतिको च्याउ भेटिन्छ थाहा छैन। अब चाहिँ टिप्न लागेको ठिक ल। पर्यो नि पानी त ठुलो। अब
ओ यता आऊ। गाइस, यो चाहिँ मसिनो भर्खर उम्रिँदो रहेछ है, धेरै उम्रिँदो रहेछ। आज चाहिँ जेठ असार 5 गते को हो। आज मसिनो रहेछ हो, यस्तो मसिनो पलाउँदै रहेछ कि कता कता पो देख्दै थिएँ, यता पनि रहेछ। यस्तो मसिनो छ गाइस, यस्तो मसिनो छ कि अब टिप्नुपर्छ। कता हराइस्? धेरै पछि कालुङ्गे पाइयो गाइस, कालुङ्गे यस्तो दामी फुल देखेको त्यो पनि रहेछ। अरू यहाँ माथि रहेछ। यहाँ चाहिँ लुकेर बसेको चाहिँ के हो? कालुङ्गे झरी छ हो के हो? के हो यो? कालुङ्गे कि झरी छ चाहिँ कालुङ्गे च्याउ हो। यसलाई आमा साह्रो रहेछ नि, त्यो पनि रहेछ। त्यो पनि हो झरी च्याउ टिप्ने, झरी च्याउ, झरी च्याउ हौ। राम्रै छ,
आज चाहिँ हामीलाई बगले च्याउले अलिक नचिनेको अवस्था। यो चाहिँ कालुङ्गे च्याउ हो, यति बगले छैन, यो च्याउले चाहिँ चिनेको अवस्था है। यति भेट्यौँ। अब बुढो के गर्नु खै, च्याउले त माया मारे जस्तो छ।
सजाउनु लाने।
अहिलेसम्म भेटिएको छ। अब सजाउनु त के लाने, भिडियो बनाउने छोडै जाने, यत्रो भारी पो बोकेर जाने जङ्गलबाट। ल अब ठाडो बनाइदिन्छु। ल गाइस, हामी चाहिँ जङ्गलबाट आइ पनि पुग्यौँ। अनि हाम्रो चाहिँ च्याउ यति मात्रै छ, आज खासै भेटिएन। ए यो यति छ, यो यति छ। अब चाहिँ हात खुट्टा नुहाइधुवाइ गर्ने हो अनि यो गर्ने हो। गाइस, जङ्गलबाट आएर धुई पखाली पनि भइसक्यो। आज चाहिँ खासै च्याउ भेटेन। यो चाहिँ कालुङ्गे च्याउ हो अनि यो चाहिँ देउले च्याउ हो। अब म चाहिँ नाङ्लोमा खनाउँदैछु। आज चाहिँ नाङ्लोमा खनाउने गरी नै आएको छ है। अब आजको च्याउ चाहिँ यति नै हो। यो चाहिँ कालुङ्गे च्याउ हो, यसमा उयो पनि मिक्स छ, घरि पनि। ए जङ्गलभरि मान्छे कति च्याउ पनि भेट्नु र यति चाहिँ भेट्यो। अलिअलि यसो गए अनुसारको घुम्दा घुम्दा गरेर जङ्गलमा। अब च्याउ पानी नपरेर गाइस योपालि च्याउै मजाले पलाएको छैन। त्यो पनि गएपछि चाहिँ यति ल्याइन्छ, खुसी लाग्छ। यो चाहिँ कालुङ्गे च्याउ यति पाइयो। सबै फक्रेको च्याउ त भेटिन्छ कि गाह्रो छ भेटेर, तर मजा बनेको छ। यो चाहिँ कालुङ्गे, कालुङ्गे पनि मलाई त मिठो लाग्छ खानु चाहिँ कालुङ्गे।
अनि यो चाहिँ देउले च्याउ भेट्यो, यसमा चाहिँ अलिअलि निङ्ग्रो पनि होला। यो चाहिँ बगले च्याउ चाहिँ यति भेट्यो यति भेटिएछ। अलिकति एक मुठी जति निङ्ग्रो पनि होला। मुठी राम्रो निङ्ग्रो पारेर एक मुठी जति निङ्ग्रो पनि छ। यो जङ्गलमा गएपछि सबै थोक लिएर आउनुपर्छ। निङ्ग्रो पनि राम्रो राम्रो भेटेको थियो, त्यही भएर टिपेर लिएर आएको। दुईवटा जिब्रे साग पनि छ, अनि दुईवटा चेप्रे साग, निङ्ग्रो त्यो चाहिँ पाइयो है जङ्गल गएपछि। बिहानभरि गएर भर्खर पलाउँदै रहेछ। हिजोदेखि सायद हिजोदेखि पाउनु थालेको होला च्याउ। च्याउ पाउनु थालेपछि जङ्गलभरि मान्छे आम्मामा परेको जङ्गलमा मान्छे। आज पनि च्याउ चाहिँ यति भेट्यो। यो चाहिँ कालुङ्गे च्याउ, यो चाहिँ बगले च्याउ। यति च्याउ चाहिँ पाइयो। निङ्ग्रो पनि यति टिप्यो। बिहानभरिको काम चाहिँ यही हो गाइस। ल अब चाहिँ खानासाना पकाउनुपर्छ, रेडी गर्नुपर्छ, च्याउ सेउ धोएर पकाउनुपर्छ। ल फेरि भेटौँला है गाइस। चाहिँ धमाधम खाना खानु हुँदैछ। अब काममा जाने भएर मेरो चाहिँ व्रत गाइस, त्यही भएर म चाहिँ खाना खाँदिनँ। अब म चाहिँ ट्याक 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 च्याउहरू उयो गर्ने हो, केलाउने, कलेक्ट गर्ने। मेरो बुढालाई पनि च्याउ धोएर पकाउनु नभ्याएर सोयाबिनको तरकारीसँग खाना दिँदैछु। बिचरा खाना खाएर एकछिन आराम गरेर फेरि ड्युटीमा जानुहुन्छ। बल्ल बल्ल चाहिँ मेरो बुढाको पनि काम त आम्मामामा। ल बिस्तारै खानु ल बुढो, गलेर पुत्तिकै अब एकछिन आराम गरेर फेरि कामतिर कुदिहाल्नुहुन्छ। म चाहिँ च्याउ केलाएर यताउता गरेर राख्छु। अघि देउले चाहिँ साइड लगाइसक्यो, अब यसलाई केलाउनु टाइम लाग्छ, टन्नै छ, काचाक किचिक सबै पातक पितिक। आमालाई खाना दिन्छु। ल फेरि भेट्दै गरौँ है गाइस। नुनहरू लाग्यो, मिठो भयो? ल बुढीले पकाएर दिएको थियो हो, तेल पिरो।
यो तेल निचोरेर झार्नु क्या, सबै यताबाट
अनि कसरी निचर्नु त त्यो बयमको?
त्यही त्यो चम्चीले यसरी थिच्नु कि झर्छ क्या।
ए तपाईँले चाहिँ भातमा मुछेर खानु नि।